होइन, नेपालमै गर्छु र गरौँ भनेर म सबैलाई आश्वासन दिएर बसेको, कुनै पनि आधार र कुनै आफ्नो साहस कुनै पनि क्षेत्रमा नदेखेको कारणले अहिले म विदेश जान पलायन हुन बाध्य भएको छु। हालसाल यहाँ चाहिँ कुनै चाहिँ एउटा सानो सिप सिक्न पाउँछु कि भनेर म आफ्नो आशा व्यक्त गर्दै यहाँ आज आएको छु। हेरौँ कस्तो हुन्छ आफ्नो अनुभव, हेरौँ महानगरपालिकाले कस्तो अनुभव हामीलाई व्यक्त गर्छ। धेरै धेरै धन्यवाद, अल the best.
Kathmandu महानगरपालिकाले आजदेखि सिप मेला आयोजना गरेको छ। आजदेखि एक महिना यो सिप मेला चल्नेछ। टुँडिखेलमा काठमाडौँ महानगरपालिकाले सिप मेलाको आयोजना गरेको हो। 2 दर्जनभन्दा बढी विषयहरूमा काठमाडौँ महानगरपालिकाले तालिम दिँदैछन्। 2081 जनालाई तालिम दिने बताइएको छ र यहाँको माहौल हेर्दा आज देखिन्छ 2000 भन्दा बढी युवाहरू यहाँ आएका छन्।
समृद्धि
आजको यो मेलामा उत्साहपूर्ण सहभागिता देखिएको छ। यतिखेर यस मेलाको उद्घाटनको कार्यक्रम पनि हुँदै रहेको छ। हामी देख्न सक्छौँ एकदमै उत्साहपूर्ण तरिकाले यहाँ सिप सिक्नका लागि आइराख्नु भएको छ।
सामाजिक विकास समितिका संयोजक श्रद्धेय रामकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपालमा यहाँ काठमाडौँमा बसेका मात्र नभइकन विदेशमा पढेका विद्यार्थीहरू पनि नेपाल आएको मौका पारी यो सिपमूलक मेलामा सहभागी हुँदै हुनुहुन्छ।
यसै गरी आजको यस कार्यक्रमको प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका।